मान्य श्री कान्ता भट्टराई, समय 3 मिनेट। यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, गणेशं कालिकां विष्णुं रविं शङ्करमेव च नत्वा शुभं समाशेषे प्राप्ते नूतन वत्सरे। प्राचीन कालदेखि नै नेपालमा प्रचलित विक्रम सम्वत हाम्रो धर्म, संस्कृति र राष्ट्रियतासँग जोडिएको अत्यन्त लोकप्रिय सम्वत हो। विक्रम सम्वत 2074 को उपलक्ष्यमा स्वदेश तथा विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीको सुख समृद्धिको कामना गणेश, दुर्गा, विष्णु, सूर्य र नेपालीका आराध्य देव भगवान पशुपतिनाथसँग गर्दछु। विक्रम सम्वत 2073 हामीबाट बिदा भयो, तर 2073मा पनि नेपालका समस्या यथावत नै रहेका छन्। भूकम्प पीडितहरू पीडित नै अवस्थामा रहेको छन्। संविधान बने पनि कार्यान्वयन हुन सकेको छैन। हाम्रो पार्टी राप्रपा 2074 माघ 7 गतेसम्म तिनै तहको निर्वाचन हुनुपर्दछ भन्ने कुरामा जोड दिँदै आएको छ। नेपाल आध्यात्मिक राष्ट्र हो, यसको आध्यात्मिक गौरवलाई प्राथमिकता दिनै पर्दछ। सभामुख महोदय, नेपाल जगत जननी सीताको जन्मथलो हो, त्यसैले तीर्थभूमि नेपालमा नारीको सम्मान हुनुपर्दछ। नारीणाम आदर कार्यो दुखितेषु दया सदा पूज्या अहिंसका सर्वे हिंसका सुरूपेक्षिता। कर्म राष्ट्रस्य पूजास्ति कर्म राष्ट्रस्य गौरवं निष्कामं कर्म कर्तव्यं कर्म जीवन पद्धति। सत्कर्म नै राष्ट्रको पूजा हो, गौरव हो। यो उदार भावना हामी सबै नेपालीमा जागृत हुनै पर्दछ। यो नेपाल सदा स्वतन्त्र गतिले आकाश चुम्दै रहोस्, मोती झैँ जलधार तेज गतिले आएर गङ्गा बनोस्। अर्काको कुविचारमाथि यसले झम्टी महाकाल झैँ देखाओस् नरमुण्ड धारण गरी सामर्थ्य संसारमै। नयाँ नयाँ भाव लिएर साँचोस् अनादि नेपाल अनन्त बाँचोस्। अनेकताभित्र अखण्डता होस्, समस्त नेपाल मुसुक्क हाँसोस्, समस्त नेपाल मुसुक्क हाँसोस्। नेपालको राष्ट्रियता सम्वर्धन गर्न, नेपाल र नेपालीको गौरव वृद्धि गर्न सभामुख मार्फत म सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै जन्मभूमि नेपालको शान्तिको कामना गर्दछु। ओम द्यौ शान्ति अन्तरिक्षगुम शान्ति पृथ्वी शान्ति राप शान्ति रोषधया शान्ति वनस्पतय शान्तिर् विश्वदेवः शान्ति ब्रह्म शान्ति सर्वगुम शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। धन्यवाद।